प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष परिषद बनाउने बाबुराम र जनार्दन नरहने। बाबुराम जनार्दन शर्मा र सन्तोषले आज पार्टी एकता घोषणा गर्दै राजनीतिमा जेनजी सहभागिताका लागि उमेर हद कति तगारो छ त, यसको पुरा जानकारी। बिहानीबाट दुर्गा परसाई समूहले पुरै देश कब्जा गर्ने घोषणा गरेको थियो, तर एकाएक भयो आन्दोलन स्थगित गर्यो सरकारसँग वार्ता। नेपाल बन्दको घोषणा गरेपछि सरकारले रातारात वार्ताबाट टुङ्गायो दुर्गा परसाईको आन्दोलन। चितवनमा बोलेरो गाडी दुर्घटना हुँदा एकजनाको ज्यान गयो। बोलेरो गाडी दुर्घटना एकजनाको मृत्यु। नेपाली कम्युनिस्ट पार्टी निर्वाचन प्रचारमा जेनजी सम्बोधनमै प्रतिबद्धताको चाङ। रेडी तम्घास सडक मापदण्ड भित्रका बासिन्दालाई क्षतिपूर्ति दिँदै चुनावमा भाग लिन धमाधम दल दर्ता। रौतहटमा 16,877 नयाँ मतदाता थपिए। जंगलभरि डोजर चल्दा ताराखोला पालिका अध्यक्ष बेखबर। दुर्गा परसाईको अभियानले फिर्ता लियो नेपाल बन्दको कार्यक्रम। शनिबार मात्रै 15 ठाउँमा आगलागीका घटना। सावधानी अपनाउन प्राधिकरणको आग्रह। क्यान्टोनमेन्टको अपारदर्शी खर्चको विषय उठान। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम बिहान 7.8 डिग्री सेल्सियसमा झर्यो। चुनावी खर्च मतदाता तयार अलमलमा दलहरू। मल्याङ्गु तमोर लुगुबाट सडक स्तर उन्नति गरिँदै। जेनजीलाई पार्टी प्रवेश गराएर रातारात नुवाकोट पुगे प्रचण्ड। आज दुईवटा भवनको उद्घाटन गर्ने। सुरक्षाको सावधानी अपनाउन प्राधिकरणको आग्रह। मौसम प्रणालीको प्रभाव न्यून। आज देशभर छैन वर्षाको सम्भावना। काङ्ग्रेस निर्वाचनमा सहभागी हुने। देउराली रेसुङ्गा विमानस्थल सडक कालोपत्रे अन्तिम चरणमा। सरकार र दुर्गा परसाई समूहबीच सहमति। अनिश्चितकालीन आम हडताल फिर्ता। रौतहटमा हतियारसहित एकजना पक्राउ। सडक मापदण्ड भित्रका बासिन्दालाई क्षतिपूर्ति दिँदै मोटरसाइकल दुर्घटनामा एकजनाको ज्यान गयो। आज देशभरको मौसम पूर्वानुमान के छ त? मोबाइल चोरीको आरोपमा कुटपिट गर्दा युवकको मृत्यु। प्रतिनिधि सभा पुनर्स्थापनाको दौडमा केपी शर्मा ओली मात्रै एक्लिए। 4 महिनादेखि मध्यवर्ती उपभोक्ता समिति नेतृत्व बिन। र जेनजी विद्रोहको समर्थनमा भिडियो बनाउँदा मलाई एमाले कार्यकर्ताले कुटे भन्दै टिकटकर आए मिडियामा। सरकारले दुर्गा परसाईको नेतृत्वसँग के के विषयमा गर्यो सहमति। बंगलादेशमा शुक्रबारको भूकम्पपछि पराकम्प जाने क्रम जारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमाले अहिले पछिल्लो समय गुण्डागर्दीमा उत्रिएको छ। राजनीतिक दल र तिनको नेतृत्वमाथि सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गरेको भरमा एक कन्टेन्ट क्रिएटरमाथि सांघातिक आक्रमण भएको छ। टिकटकमा अर्जुन आरके नामले परिचित कन्टेन्ट क्रिएटर अर्जुन खड्काले एमाले कार्यकर्ताबाट आफूमाथि कुटपिट भएको दावी गरेका छन्। पछिल्लो समय जेनजी विद्रोह र नेकपा एमाले लक्षित व्यङ्ग्यात्मक भिडियो बनाएर चर्चामा आएका खड्काले आफूमाथि भौतिक आक्रमण भएको भन्दै चोटपटक लागेको तस्बिर र भिडियो सार्वजनिक गरेका छन्। आमासँग मिलेर रमाइला भिडियो बनाउँदै आएका अर्जुन टिकटकमा 7 लाख भन्दा बढी फलोवर्स छन्। टेक पानाको कुराकानीमा अर्जुनले आफूमाथि भएको घटनाबारे विवरण सुनाएका छन्। अस्ति 9 गते बिहिबार बेलुका म आफ्नो डान्स स्टुडियोबाट कोठामा फर्किँदै थिएँ। हतारमा गल्लीको बाटो जाँदै गर्दा एकजनाले बोलायो र म फ्यान होला भनेर नजिक गएँ। घटनाको विवरण सुनाउँदै उनले भनेका छन्, नजिक जान साथ ती व्यक्तिले झोले ग्याङ माचिस भन्ने मेरो व्यङ्ग्यात्मक भिडियोको कुरा निकाले। अर्जुन अनुसार त्यो व्यक्तिले त्यो भिडियो किन बनाइस र हटाउँछस् कि नाइ बरु भन्दै धम्काएका थिए। उनले भिडियो नहटाउने जवाब फर्काउन साथ अन्य 4 जना आएर उनलाई घेरेर हातपात सुरु गरेका थिए। मैले हटाउँदिन भन्न साथ अरू 4 जना कताबाट आएर सोझै हातपात गर्न थाले। के केले कुटे थाहा भएन, म त बेहोस भएछु उनले भनेका छन्। पछि नजिकैको अरू मान्छेहरूले देखेपछि उनीहरू भागेछन्। उनले आफूलाई एमालेका कार्यकर्ताले नै आक्रमण गरेको दावी गरेका छन्। बुवाको निधनपछि आमाको सहारामा हुर्किएका अर्जुनमाथि आक्रमण हुँदा उनकी आमा भावविह्वल बनेकी छन्। त्यस्तै नेपाल समाजवादी पार्टी नयाँ शक्ति जनार्दन शर्माको प्रगतिशील राष्ट्रिय अभियान र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा परित्याग गरेका सन्तोष परियारबीच एकतापछि बनेको प्रगतिशील लोकतान्त्रिक पार्टी आइतबार घोषणा हुने भएको छ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा दिउँसो 12:30 बजे पार्टी एकता घोषणा कार्यक्रम हुने नेता सुदन किराँतीले जानकारी दिएका छन्। एकता घोषणा कार्यक्रम अगाडि शनिबार काठमाडौँमा नेताहरूबीच आन्तरिक छलफल भएको थियो, जहाँ नेतृत्व, विचारधारा, कार्यदिशा लगायतको विषयमा छलफल भएको नेता किराँतीले जानकारी दिएका छन्। उनका अनुसार पार्टीको नेतृत्व सामूहिक र समावेशी हुनेछ। नेतृत्व आलोपालो चल्ने पनि उनले बताए। एउटा अध्यक्ष मण्डल वा परिषद मानेर हामी क्लस्टरको आधारमा 5-6 जनाको नेतृत्व घोषणा गर्छौं, त्यसले नै कार्यकारी भूमिकाको निर्वाह गर्छ उनले भनेका छन्। पार्टीको संगठनले नयाँ प्रकारको मोडेलमा बनाएर जान लागि जानकारी दिँदै नेता किराँतीले भने त्यो समावेशी पनि हुन्छ, सामूहिक पनि। पार्टीको केन्द्रीय सदस्य तत्काललाई 151 सदस्य हुने सहमति भएको उनले जानकारी दिएका छन्। केन्द्रीय समिति चयन गर्दा पूर्व पार्टीको भनेर भागबण्डा हुने छैन। फिल्डमा जान जो जान सक्छ ती व्यक्तिलाई समावेश गरिएको छ। केन्द्रीय समिति भनेर काठमाडौँमा घुमी हिँड्नेहरू समावेश हुँदैनन्। केन्द्रीय सदस्य पाइसकेपछि फिल्डमा पठाउने भन्ने सहमति भएको छ। किराँतीले भने शीर्ष नेताहरू कार्यकारी जिम्मेवारीमा नरहे पनि पार्टीको केन्द्रीय समितिमा भने अटाउने उनको जानकारी रहेको छ। पार्टी चुनाव चिन्ह आँखा र झण्डा पनि आँखा अङ्कित राखिनेमा करिब सहमति जुटेको नेता किराँतीले जानकारी दिएका छन्। पार्टीको मार्ग निर्देशन सिद्धान्त प्रगतिशील समाजवाद रहने उनले बताएका छन्। मार्क्सवाद र पुँजीवादका सकारात्मक कुराहरूलाई पनि हामी अँगाल्छौँ। लोकतन्त्र सहितको समाजवादतिर जान्छौँ। हिजोको राज्य नियन्त्रित समाजवाद होइन, लोकतन्त्र सहितको समाजवाद पार्टीको सिद्धान्त रहने उनले भनेका छन्। त्यो हिजोको जस्तो राज्य नियन्त्रित पुँजीवाद हुने छैन, यसलाई अझै प्रगतिशील समाजवाद पनि भन्न सकिन्छ। माओवादी केन्द्रले 10वटा वाम घटकसँग एकता गरी नेपाली कम्युनिस्ट पार्टी गठन गर्दा माओवादी छोडेको थियो। नेता जनार्दन शर्माले एकतामा असन्तुष्टि जनाएको कैयौं विषयमध्ये माओवाद छोडेको विषय पनि एक थियो। त्यसलाई प्रगतिशील लोकतान्त्रिक पार्टीले पनि छोडेको भनेर हामीले नेता किराँतीलाई सोधेका छौँ। वामपन्थी वा कम्युनिस्ट शब्द राख्ने कि नराख्ने भन्ने खास विषय होइन र समस्या पनि होइन। मार्क्सवाद र पुँजीवादका सकारात्मक कुराहरू समेटेर प्रगतिशील समाजवादमा जान्छौँ उनले भने। लोकतान्त्रिक गणतन्त्र भनेर हामीले चुङमाङ बैठकबाट अख्तियार गर्यौं। लोकतान्त्रिक गणतन्त्रको बाटोबाट पुगिने त त्यही नै हो, तर राज्य नियन्त्रित समाजवाद होइन। त्यही कुरा अङ्गीकार गरेपछि कसरी छोडेको हुन्छ उनले भनेका छन्। बरु अहिले सरकारमा जाँदा नीति तथा कार्यक्रम र बजेटको कुनै सीमा र सादा नराखी पुँजीवादी अर्थतन्त्र अँगालेको उनको भनाइ रहेको छ। त्यसकारणले पुँजीवादी अर्थतन्त्रमा पनि फेल भएको विषय छानेर त्यसको सकारात्मक कुरा अङ्गीकार गर्छौं र मार्क्सवादका वैज्ञानिक पक्ष आत्मसात गर्छौं उनले भनेका छन्। जुनसुकै वाद भने पनि यसले अन्यायको अन्त्य गर्नुपर्छ भन्ने भएकाले सबै खालको अन्याय अन्त्य गर्ने र लोकतन्त्र सहितको समाजवाद निर्माण गर्ने गरी पार्टीलाई अगाडि बढाउने बताएका छन्। पार्टी घोषणापछि महाधिवेशन भने परिस्थिति हेरेर तय गर्ने किराँतीको भनाइ रहेको छ। त्यस्तै सरकार र दुर्गा परसाई नेतृत्वको समूहका बीच वार्तापछि विरोधका सबै कार्यक्रम फिर्ता भएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले आजदेखि गर्ने भनिएको विरोध प्रदर्शन लगायतका कार्यक्रमहरू फिर्ता भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको वार्तापछि समूहको विरोध प्रदर्शन लगायत कार्यक्रम फिर्ता लिएको जनाएको छ। सहमति पत्रमा प्रधानमन्त्री तथा मुख्य सल्लाहकार अजय भद्र खनाल र समूहको तर्फबाट सचिव प्रेमदीप लिम्बुले हस्ताक्षर गर्नुभएको छ। उनीहरूले वार्तामा उठाएका 27 बुँदे मागको सन्दर्भमा विस्तृत छलफल भएको र निरन्तर छलफल वार्ता तथा सहजीकरण गर्दै जाने सहमति भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। राजविराजको घर नजिकै रहेको खेल मैदानमा क्रिकेट खेलेर घर फर्किने क्रममा दाई भाइ मध्य बेहोस भएर भाइको मृत्यु भएको छ। शनिबार बिहान सप्तरीको शम्भुनाथ नगरपालिका 1 निवासी 13 वर्षीय राकेश यादवको यसरी मृत्यु भएको छ। खेल मैदानबाट घर फर्किए लगत्तै आँगनमा बेहोस भई ढलेको उनको तत्कालै मृत्यु भएको बुवा किसुनदेव यादवले जानकारी दिए। सँगै घर फर्केका 16 वर्षीय दाजु रूपेश भाइ लडेर बेहोस भएको देख्न साथ उनी पनि बेहोस भई ढलेको उनको भनाइ छ। रूपेशको लहान स्थित एक अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायक उपरीक्षक डम्बर बहादुर पुरीले जानकारी दिए। मृत्युको कारण भने खुल्न सकेको छैन। एक थरीले खेल मैदानको साइडमा रहेको झारपातको विषालु सर्पले डसेको हुन सक्ने अनुमान गरेका छन् भने अर्को थरीले विषादीयुक्त खानेकुराले यस्तो हुने घटना भएको हुन सक्ने अनुमान व्यक्त गरेका छन्। मृत्युको एकिन कारण खोताल्न प्रयास गरिरहेको प्रहरी नायक उपरीक्षक पुरीले बताए। उनले मृत्युको एकिन कारण गर्न शनिबार नै मृतकको शव पोस्टमार्टमका लागि राजविराज स्थित गणेश नारायण सिंह अस्पतालमा पठाइएको र थप अनुसन्धान भइरहेको जानकारी आएको छ। घर आउन साथ आँगनमै बेहोस भएर त्यति छिटै मृत्यु हुने कारण के हो त्यसको पत्ता लगाउन डाक्टरलाई पनि समस्या पर्ने देखिएको छ।
त्यस्तै पूर्व महाधिवक्ता तथा काठमाडौँ स्कुल अफ केएसएलका संस्थापक प्रबन्ध निर्देशक युवराज सङ्ग्रौलाले दुर्गा परसाईलाई भेटेका छन्। शनिबार भद्रकाली स्थित जिल्ला प्रहरी परिसरको हिरासतमा पुगेर सङ्ग्रौलाले उनलाई भेट गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक परसाईसँग सङ्ग्रौलाले नातेदार हिसाबले भेटघाट गरेको प्रहरी अधिकृतले बताउँछन्। शनिबार साँझ परसाईको समूह र सरकारको बीचमा 10 बुँदे सहमति भएसँगै यो समूहले आफ्नो आन्दोलन र बन्दको कार्यक्रम फिर्ता लिएको थियो। प्रहरीले आज परसाईलाई सर्वोच्च अदालतमा उपस्थित गराउँदैछ। बन्दी प्रत्यक्ष रिटमा अदालतले आदेश दिए अनुसार परसाईलाई सर्वोच्चमा उपस्थित गराउन लागि काठमाडौँका एसएसपी रमेश थापाले हामीलाई जानकारी दिएका छन्। प्रहरी परसाई विरुद्ध सार्वजनिक शान्ति विरुद्धको कसुरमा दोस्रो पटक 5 दिनको म्याद लिएर थुनामा राखेको छ। उनी मङ्सिर 2 गते बिहान पक्राउ परेका हुन्। उता मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव रहेको छैन। महाशाखाका अनुसार हाल कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। यस्तै आज कोशी, दिउँसो कोशी र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। त्यस्तै आज कोशी प्रदेश र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जनाइएको छ। एउटा 23 र 24 भदौको घटना जाँचबुझका लागि गठित आयोगले 2 महिना पूरा गरेको छ। कार्यकाल अब 1 महिना मात्र बाँकी रहेको आयोगले सम्बन्धित व्यक्तिहरूसँग बयान र घटना सम्बन्धीको विवरण संकलन गरिरहेको छ। अहिलेसम्म 60% भन्दा बढी काम सकिएको दावी गर्दै आयोगले केहीको बयान सकिएपछि नै प्रतिवेदन लेखन सुरु हुने जानकारी दिएको छ। जेनजी विद्रोहको जगमा सुशीला कार्की नेतृत्वको बनेको सरकारले 5 असोजमा पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय जाँच आयोग गठन गरेको थियो। आयोगका पूर्व एआईजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। आयोगका अध्यक्ष कार्की क्षतिको विवरण संकलन, फिल्डको बयान जस्ता मुख्य काम सकिएको बताउँछन्। अब धेरै बाँकी काम छैन उनी भन्छन्। आयोगले सुरुमा 24 भदौमा भएको क्षतिको विवरण संकलन गरेको थियो। त्यसपछि 6 असोजमा आयोगले प्रहरीको प्रधान कार्यालय 23 र 24 भदौमा फिल्डमा खटेको जवानदेखि फिल्ड अधिकृतसम्म आदेश दिने अधिकृतहरूको तहगत विवरण मागेको थियो। हामीले पिरामिड शैलीमा अनुसन्धान र अध्ययन गर्नुपर्ने भएकाले सुरुमा फिल्डमा खटेका प्रहरी जवान, आदेश दिने कमान्डरसम्मको विवरण मगाएका थियौं। आयोगका अध्यक्ष कार्कीले भने, तर प्रहरीले करिब 1 महिना सहयोग गरेन, बेलैमा विवरण प्राप्त गर्न सकेन। आयोगले फिल्डमा खटेका प्रहरीको विवरण माग्दा सुरुमा नेपाल प्रहरी जवानदेखि आइजिपीसम्म सबै खटेको जवाब पठाएको थियो। त्यसपछि आयोगले तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङलाई अपहेलनामा कारवाही गर्ने चेतावनी सहितको पत्र लेखेको थियो। उक्त पत्रपछि 22 कार्तिकमा विवरण उपलब्ध गराइएको थियो। आयोगले 24 भदौमा नेपाली सेनाको भूमिकाको विषयमा पनि विवरण मागेको छ। राष्ट्रपति कार्यालय सिंहदरबार जस्ता महत्त्वपूर्ण संरचना जोगाउन अघि नसरेको भन्दै सार्वजनिक रूपमा आलोचना भएका कारणले आयोगले यस दिनको कदम बारेमा जानकारी माग गरेको छ। आयोगको पत्र लेखेको 2 साता बित्दा पनि सेनाले मुख्यालय जंगी अड्डाले जवाब नदिएको जिकिर गरिएको छ। आयोगमा करिब 300 उजुरी दर्ता भएका छन्। व्यक्तिगत रूपमा भएका क्षति प्रहरीले उपलब्ध गराएको जाहेरी, प्रहरीले उपलब्ध गराएको फोटो र भिडियो अध्ययन भइरहेको आयोगले जनाएको छ। आयोगका अनुसार 23 र 24 भदौको घटनामा संलग्न व्यक्तिहरूको भूमिका तथा आपराधिक पृष्ठभूमिमा पनि विज्ञहरूले विश्लेषण गरिरहेका छन्। जाँचबुझ आयोग ऐन 2026 अनुसार गठित आयोगलाई 23 र 24 भदौको घटना हिंसा, तोडफोड, लुटपाट, आगजनीका कारणले पहिचान गर्ने र छानबिनपछि कारवाहीका लागि सिफारिस गर्ने मुख्य जिम्मेवारी तोकिएको छ। यस्ता घटना नदोहोरियोस् भनेर उपाय सुझाव पनि दिन आयोगलाई भनिएको छ। जाँचबुझको क्रममा कुनै व्यक्तिलाई आयोग समक्ष उपस्थित गराई बयान लिने, प्रमाण बुझ्ने, कुनै सरकारी वा सार्वजनिक कार्यालय वा अदालतबाट प्रमाण आवश्यकता भए बुझ्ने र कुनै व्यक्ति लिखित वा विवरण पेश गर्ने पनि आदेश दिन सक्ने व्यवस्था अधिकार ऐनले दिएको छ। मागेको विवरण उपलब्ध नगराउने र अटेर गर्नेलाई आयोगले कारवाही गर्न सिफारिस गर्न सक्छ। अपहेलना गरी 500 रुपियाँ जरिमाना गर्न सक्ने अधिकार पनि आयोगलाई रहेको जनाइएको छ। आयोगले नखु कारागारमा प्रमुख सत्यराज जोशी, नखु कारागारका पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रपा सभापति रवि लामिछाने लगायतको बयान पनि लिएको थियो। त्यस्तै जेनजी आन्दोलनपछि गठन भएको वर्तमान अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्ने तालिका सार्वजनिक गरिसकेको छ। सरकारले उक्त सार्वजनिक तालिका मध्ये सरकारको निर्णयलाई स्वीकार गर्दै अधिकांश दल र नेता तथा कार्यकर्ताहरू चुनावी अभियानमा लागिसकेका छन्। आगामी चुनावमा भाग लिन इच्छुक नयाँ व्यक्ति तथा संघ संगठनले दल दर्ताको र संगठन विस्तारको प्रक्रियालाई तीव्रताका साथ अगाडि बढाइसकेका छन्। कतिपय दलहरूले जनता समक्ष भोट समेत माग्न थालिसकेको अवस्था छ। देशको सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेसले पनि वर्तमान अवस्थाको राजनीतिक निकास चुनाव नै भएको निष्कर्ष निकालेको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा आज पार्टी केन्द्रीय कार्यालयमा सानेपामा बसेको कांग्रेस केन्द्रीय समितिको बैठकले आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य नै वर्तमान राजनीतिक अवस्थाको उचित निकास भएको निष्कर्ष निकाल्दै चुनावमा भाग लिने निर्णय गरेको छ। कांग्रेसको यो निर्णयसँगै प्रतिनिधि सभा पुनर्स्थापना गर्ने दौडमा नेकपा एमाले एक लिएको छ। एमालेको यो दौडमा कांग्रेसले साथ दिने आशा गरेको थियो, तर कांग्रेसले पनि चुनावमै जाने निर्णय गरेपछि एमाले अर्थात् अध्यक्ष केपी शर्मा ओली एक लिएका हुन्।